स्वागत छ साथीहरू आजको श्रृङ्खलामा। आज पनि मैले तपाईहरुलाई त्रि.वि.सेवा अन्तर्गतकै पाठ्यक्रम लिएर उपस्थित भइसकेँ। आज मैले तपाईहरुलाई लेखा सहायक खुला प्रतियोगितातर्फको लिखित परीक्षाको पाठ्यक्रम मैले तपाईहरुलाई साभार गर्न गइरहेको छु। आज मैले यस श्रृङ्खलामा सम्पूर्ण पाठ्यक्रम बताउने छु तपाईहरुलाई। लेखा सहायकको प्रथम र द्वितीय पत्र हुने गर्छ यसमा। सो आजको श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि तपाईहरु यस च्यानलसँग जोडिनु भएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस् बेल नोटिफिकेसनको लागि। तपाई जस्तै तपाईको साथीहरूलाई यो च्यानल, यो भिडियो आवश्यक पर्न सक्छ, उहाँहरूसँग सेयर गर्नुहोस्। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। ढिला नगरी लागौँ आजको यस श्रृङ्खलातिर। साथीहरू हेर्न सक्नुहुन्छ स्क्रिनमा लेखा सहायक खुला प्रतियोगिता लिखित परीक्षाको पाठ्यक्रम प्रथम पत्र वस्तुगत भनेको छ। सो यो खुल्लाको लागि हो, मैले अहिलेसम्म आन्तरिकको बनाएको छैन, त्यसैले नझुकिनु होला। पूर्णाङ्क 100 को रहेको छ, समय 1 घण्टा 45 मिनटको रहेको छ। प्रथम पत्र अन्तर्गत निम्न बुँदाहरू, निम्न एकाइहरू समावेश गरिएको छ। सुरुमा हेर्न सक्नुहुन्छ एकाइ 1मा नेपालको भौगोलिक, ऐतिहासिक, आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक अवस्था सम्बन्धी सामान्य जानकारी। यसैगरी एकाइ 2मा रहेको छ नेपालको संविधान, जसको मौलिक हक, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको गठन, काम, कर्तव्य र अधिकार तथा अन्तर्सम्बन्ध रहेको छ भने एकाइ 3मा हेर्न सक्नुहुन्छ सार्क मुलुक सम्बन्धी सामान्य जानकारी। यसैगरी एकाइ 4मा हेर्न सक्नुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग एवं सतर्कता केन्द्र सम्बन्धी सामान्य जानकारी। यसैगरी एकाइ 5मा हेर्न सक्नुहुन्छ नेपाल सरकारको लेखा प्रणाली। यसैगरी एकाइ 6मा रहेको छ त्रिभुवन विश्वविद्यालयको लेखा प्रणाली। यसैगरी एकाइ 7मा हेर्न सक्नुहुन्छ लेखाको अर्थ तथा अवधारणा एवं सिद्धान्त। यसैगरी एकाइ 8मा रहेको छ दोहोरो लेखा प्रणालीमा लेखा प्रक्रिया। यसैगरी एकाइ 9मा रहेको छ लेखा समीकरण तथा डेबिट र क्रेडिट गर्ने नियम। यसैगरी एकाइ 10मा रहेको छ बजेट सम्बन्धी सामान्य ज्ञान। यसैगरी एकाइ 11मा रहेको छ आन्तरिक लेखा परीक्षण सम्बन्धी ज्ञान र अन्तिममा रहेको छ अन्तिम लेखा परीक्षण सम्बन्धी ज्ञान। सो 12वटा एकाइहरू तपाईँले हेर्न सक्नुहुन्छ र यसको प्रश्न योजना रहेको छ। प्रथम पत्रको 100 प्रश्न हुनेछ, एक अङ्क भारले सबै प्रश्नहरू अनिवार्य हुनेछन्। सबै खण्डबाट समानुपातिक रूपमा प्रश्नहरू सोधिनेछन् र प्रत्येक गलत उत्तरको 0.2 अङ्क कट्टा गरिनेछ भनेको छ। सो यो थियो प्रथम पत्रको र अब द्वितीय पत्रमा तपाईँहरूलाई बताउन गइरहेको छु। द्वितीय पत्रको हेर्न सक्नुहुन्छ यहाँनिर शीर्षक विषयगत रहेको छ यो, समय 3 घन्टाको, पूर्णाङ्क 100 को रहेको छ। सो एकाइ 1मा रहेको छ शैक्षिक प्रशासनबारे सामान्य जानकारी, जसको अर्थ, उद्देश्य र कार्यक्षेत्र रहेको छ भने एकाइ 2मा रहेको छ नेपालको संविधान, जसको मौलिक हक, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको गठन, काम, कर्तव्य र अधिकार तथा अन्तर्सम्बन्ध रहेको छ भने एकाइ 3मा रहेको छ नेपालको शासन व्यवस्था सम्बन्धी सामान्य जानकारी। यसैगरी चौथो एकाइमा रहेको छ कार्यालय व्यवस्थापन सम्बन्धी आधारभूत ज्ञान, दर्ता चलानी, रेकर्डिङ फाइल, पत्र व्यवहार, टिप्पणी र जनसम्पर्क रहेको छ भने एकाइ 5मा रहेको छ बजेटको अर्थ र महत्त्व। यसैगरी एकाइ 6मा रहेको छ कोष तथा लेखा नियन्त्रक कार्यालयको काम कर्तव्य रहेको छ भने एकाइ 7मा हेर्न सकिन्छ लेखा र लेखा परीक्षकको अर्थ, उद्देश्य र महत्त्व। यसैगरी एकाइ 8मा हेर्न सक्नुहुन्छ लेखा परीक्षणको उद्देश्य र महत्त्व, आन्तरिक एवं बाह्य लेखा परीक्षणको भिन्नता। यसैगरी एकाइ 9मा रहेको छ लेखा सम्बन्धी बेरोजु र यसका प्रकारहरू। यसैगरी एकाइ 10मा रहेको छ खर्चको फाटबारी, सन्तुलन परीक्षण र लेखा प्रक्रिया। यसैगरी एकाइ 11मा रहेको छ ब्याङ्क हिसाब मिलान, सोको नगदी कोषको सञ्चालन, आयकरको अवधारणा र कर कट्टी, जसमा सार्वजनिक सुरक्षा कर, आयकर र मूल्य अभिवृद्धि कर रहेको छ भने यसै गरी एकाइ 12मा रहेको छ सरकारी र व्यापारी लेखा प्रणाली बीचको भिन्नता। यसै गरी एकाइ 13मा रहेको छ भण्डार लेखा, जसमा परिचय, विशेषता, महत्त्व, भण्डार लेखा प्रणाली अन्तर्गत सामानहरूको अभिलेखका फारमहरू। यसै गरी एकाइ 14मा रहेको छ त्रि.वि.सभा प्राज्ञिक परिषद, विद्या परिषद र सेवा आयोगको गठन, काम, कर्तव्य र अधिकार रहेको छ भने एकाइ 15मा रहेको छ बोध र अभिव्यक्ति, जसमा संक्षेपीकरण, विस्तृतीकरण, बुढा टिपोट, सारांश, टिप्पणी लेखन अनुच्छेद लेखन वा बोध प्रश्नहरूको माध्यमबाट घनतम ढङ्गले बोध र अभिव्यक्ति विषयका क्षमताको परीक्षण रहेको छ। यहाँ प्रश्न योजना तपाईँले हेर्न सक्नुहुन्छ। प्रश्न सङ्ख्या 10 हुनेछ, 10 अङ्क भारले। सबै प्रश्नहरू अनिवार्य छन् र विषयगत प्रश्नका लागि तोकिएको अङ्कको प्रश्नहरू लामो प्रश्न वा एउटै प्रश्नका दुई वा दुईभन्दा बढी टिप्पणीहरू सोध्न सकिनेछ भनेको छ। सो साथीहरू, यो थियो लेखा सहायकको खुला प्रतियोगिताको पाठ्यक्रम। मैले तपाईँहरूलाई साभार गरेँ। आजको यस श्रृङ्खलाको भिडियो तपाईँहरूलाई के कसो लाग्यो, जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव दिनुहोला। भेटौँला यस्तै नेक्स्ट एपिसोडमा, नेक्स्ट जानकारीमूलक भिडियोमा। नमस्कार, शुभ दिन, फेरि भेटौँला।